अन्त यो चिजको चाहिँ को जिम्मेवारी हुने त? यो कसको गल्ती हो त? बिरालो गाडीले हिर्काएर मरिरहेको छ। यस्तो चाहिँ कुकुर बिरालो धेरै गाडीले हिर्काएर मरिरहेको हुन्छ है। अन्त यो चाहिँ, यो जुन छ नि, एकदमै दुःख लाग्दो घटना मैले अहिले नाम्चीबाट फर्किँदाखेरि देखेँ है। सबैजनालाई एकातिर हाम्रो सिक्किमको गाडीमा बी काइन्ड टु एनिमल लेखेको हुन्छ है, र अनि अर्कोतिर चाहिँ रोडमा हुन्छ नि, अब एक्सिडेन्ट भएकोहरू त भइ नै रहेको छ अहिलेको समयमा है। अर्कोतिर हेर्नुहोस् त, यस्तै एकातिर यो जुन चाहिँ कुकुर बिरालोले गर्दा बाइकहरूलाई एकदमै बेसी एक्सिडेन्ट पनि गराउँछ। अर्कोतिर यसरी नै कुकुर बिरालोहरूको यसरी बाटोमा ज्यान पनि गइरहेको हुन्छ। र यो कसले पनि यो सफा पनि गर्दैन रोडमा यत्तिकै भएर। उपर पनि मैले देखेको थिएँ। मैले भिडियो किन गरेको भन्दा दुई चारवटा यस्तो मैले घटना देखिसकेँ आज भोलिमै है, यो हप्ता दिनको भित्रतिरै। त्यसले गर्दाखेरि चाहिँ यो के कसो हो त? रोडको छेउमा जसले पनि है कुकुर बिरालोहरू पाल्छ, त्यसले एकदमै याद गर्नुपर्ने हुन्छ है। हुनु त याद गरेर याद गरिसक्दैन यो जनावर है, कति बेला कहाँ निस्किन्छ, कति बेला कहाँ जान्छ, के गर्छ। तर पनि अलिकति भए तापनि रोडमा चाहिँ याद गर्नुपर्छ जस्तो लाग्यो है। यसरी बेवजह यसरी गाडीले ठोकेर मरिरहेको हुन्छ यसरी कुकुर बिरालो। मैले यो हप्ता मात्रै दुईवटा तिनवटा देखिसकेँ बिरालो मरेको क्या त। यो यत्तिकै कुहिरहेको हुन्छ, कसले याद पनि गर्दैन। अब मान्छे यताउता जानेले त याद गर्ने कुरा आएन, कसको कहाँ काम हुन्छ, के हुन्छ है। यसको विषयमा के कसो तपाईँले कृपया गरेर कमेन्ट्स गरिदिनुहोस् है। के कसो हुन्छ तपाईँले यहाँनिर सुझाव सल्लाह राखिदिनुहोस् भन्न चाहन्छु है।